हजुरलाई स्वागत छ।
नमस्कार, मेरो सम्राज्ञी शर्मा।
हजुरको शुभ नाम? हजुर, तपाईँ एउटा धार्मिक क्षेत्रको व्यक्तित्व पनि हुनुहुन्छ। यो पशुपति कोटिहोम महायज्ञमा विशाल ऐतिहासिक कोटिहोम महायज्ञ पनि सञ्चालन भइराखेको छ। तपाईँले चाहिँ यो कोटिहोमलाई कसरी हेर्नुभएको छ?
मैले चाहिँ यो विश्वमा यो सबैभन्दा यो पशुपति क्षेत्र भन्ने बित्तिकै विश्वमा सबैभन्दा पवित्र स्थल मानिन्छ। त्यस कारणले गर्दा अहिले यो साउन महिनामा त्यही पनि होइन, अनि यो कोटिहोम यो जन्म जन्ममा एकचोटि हुने कामले गर्दाखेरि, जसले गर्दाखेरि अहिले यो धार्मिक क्षेत्रलाई चाहिँ एकदमै राम्रो क्षेत्र, अहिलेको यो टाइम पनि राम्रो र यो क्षेत्रलाई चाहिँ यसले गर्दाखेरि चाहिँ धेरै नै नेपालमा मात्रै होइन विश्वमै विश्वमै अहिले प्रचार प्रसार भइरहेको छ होइन। र अहिले जति पनि यहाँ आउनुभएको छ विदेश, नेपालदेखि लिएर विदेशीहरू पनि आउनुभएको छ भ्रमणको लागि, प्रचार प्रसारको लागि धेरै नै राम्रो देखिरहेको छु।
हजुर, अब भक्तजनहरूलाई तपाईँको तर्फबाट के आह्वान गरिदिन चाहनुहुन्छ?
भक्तजनलाई चाहिँ यहाँको यो जसले चाहिँ यो कोटिहोम लगाउनु भएको छ, जुन आशाले गर्नुभएको छ त्यो आशा चाहिँ निराशमा परिवर्तन नहोस्। सबैले आफूले सकेको र आफूले जससँग छैन उसलाई त ठिकै छ, आएर यो यहाँ प्रतिभा देखाउनेदेखि लिएर होइन आफ्नो प्रतिभा देखाउन पनि पाउनुहुन्छ। र जोसँग छ उहाँले चाहिँ यो हाम्रो मानव सेवा आश्रमलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्।
नमस्ते।
हजुर, कुन ठाउँबाट आउनुभयो आमा?
नैकाबाट।
नैकाबाट आउनुभएको। अनि यो पशुपति कोटिहोम महायज्ञ तपाईँले हेर्नुभयो, यो पशुपति कोटिहोम चाहिँ हजुरलाई कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
रमाइलो लाग्यो।
हजुर,
राम्रो लाग्यो।
अनि अब के भन्न चाहनुहुन्छ सबैजना भक्तजनहरूलाई? यहाँ त साना साना बालबालिकाहरूको लागि भवन निर्माण गर्ने बस्नको लागि, अनि त्यसपछि बुढाबुढीहरू कोही नभएको बुढाबुढीहरूको लागि पनि भवन बनाउने भनेको छ। के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
सबैलाई यस्तो रमाइलो रहेछ, यस्तो राम्रो रहेछ, भौताहरू गर्न सजिलो राम्रो रहेछ भन्न चाहन्छु।
हस्, धन्यवाद आमा।
हवस्।
हजुरलाई स्वागत छ।
स्वागत छ मेरो पनि।
हजुर, यो पशुपति कोटिहोम महायज्ञमा आज तपाईँको आगमन भयो, एकदमै सौभाग्य। अनि हजुरलाई चाहिँ यो पशुपति कोटिहोम महायज्ञ कस्तो लाग्यो?
यो म चाहिँ नि के भन्छु भने अत्यन्तै यो चाहिँ नि सुन्दर, अत्यन्तै पवित्र, यो पावन, यो नेपालको पवित्र भूमि, यो पशुपतिनाथ भगवानको विश्वको एउटा शक्तिशाली भगवान शिवको स्वरूप भएको यो देश, यो पुण्यभूमिमा यो भगवानको महिमाको चर्चा गर्नु भनेको ठुलो कुरा हो।
हजुर, हजुर,
र यति सुन्दर, यति राम्रो भएको छ, यति चाहिने प्रफुल्ल भएको छ सबैको मन, यो भगवानको यही हो आराधना भनेको। यो पशुपति क्षेत्र, यो हिमालको हाम्रो चाहिने नेपाल राष्ट्रको एउटा प्रतिभा क्षेत्र, एउटा धर्मको चाहिने धरोहर क्षेत्रलाई यसरी हामीले सधैँ नै यहाँ आउने दर्शकहरू, मानवहरूले, विश्वका पर्यटकहरूले पनि यो देखिरहन पाउन्, यस्तो कार्य भइरहनु पर्छ।
हजुर,
यो अत्यन्तै सुन्दर लागेको छ, अत्यन्तै चाहिँ राम्रो लागेको छ। हाम्रो वेदले यसै निस्वासितम वेदा यो वेदेभ्यो अखिलम जगत भन्छ। वेदले के भन्छ भने हाम्रो विधान यस्तो छ, यो सम्पूर्ण चराचर जगतको लागि यो वेदले यस्तो विधान बनाएको छ। तिमी सत्य कुरालाई गाइराख, भगवानको भजन गरिराख, तिमी यो चाहिँ अरू चिन्ता नगर, यो भगवान्ले सबै कुरा प्रकृति दिनुहुन्छ।
हजुर,
बच्चाले चिन्ता गर्नु पर्दैन केही पनि। आमाले दुध बिस्तारै आमाको स्तन भरिँदै आउँछ, खाना पाउँछ। त्यस कारण यो पवित्र यस्तो देश हो कि यहाँ जो आउँछ यहाँ कोही भोको रहँदैनन्। यो पवित्र गान सुनेर अगाउँछन्, उनीहरू मन शान्त हुन्छ।
हरेकले आएर गुरुदेवको हातबाट आशीर्वाद लिँदा हुन्छ,
हजुरलाई स्वागत छ।
धन्यवाद।
आज पशुपति कोटिहोम महायज्ञको दर्शन गर्न आउनुभयो, आफ्नो भजन पनि प्रस्तुत गर्नुभयो, तपाईँलाई चाहिँ कोटिहोम महायज्ञ कस्तो लाग्यो?
टिका लाउँदा हुन्छ, केही फरक पर्दैन, दिनै पर्छ भन्ने होइन। तर हृदयले ती नानी बाबु र ती बाबुआमालाई मैले पनि एउटा हालिदिन्छु एउटा लाग्यो भने मात्र हामी आदर गर्छौँ।
एकदमै यो एउटा धर्म, एउटा कर्मको, एउटा असल कर्मको एउटा काम पनि हो होइन।
जय श्री राधे, हर हर महादेव, घर घर महादेव।
जुन यो कोटिहोम लागिरहेको छ एउटा यो मानव सेवा फाउन्डेसन, जसमा अनाथ बालबालिकाहरूको लागि यो सहयोगको अभियान पनि हो।
एकचोटि सबैले हात माथि लैजाऊ त, हर हर महादेव भनौँ त, अनि ताली पिटाउ त, अनि मजाले हाँसौ। जो हाँस्छ उनी स्वस्थ भएर जान्छ। हाँस्यो बाँच्यो, हाँसेन बाँचेन।
यो धार्मिक काम त अवश्य नै धार्मिक काम भइहाल्यो होइन।
यति भन्दै मेरो शब्द वाणीलाई यही विराम गर्छु।
त्यसमाथि पनि यो अनाथ बालबालिकाहरूको लागि चाहिँ यो सहयोगार्थ यो कार्यक्रम एकदमै सराहनीय, एकदमै राम्रो काम हो।
धन्यवाद, नमस्कार, जय कोटि होम, हर हर महादेव। राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, व्यासाचार्य गुरुदेवको, कलाकार
त्यस कारणले गर्दा एकदमै मलाई पनि खुसी लाग्यो यो कर्ममा जोडिन पाएँ। म पनि मैले आफ्नो प्रस्तुतिहरू यहाँहरूमाझ प्रस्तुति दिन पाएँ, एकदम खुसी छु।
हजुर, अब तपाईँको तर्फबाट जति पनि भक्तजनहरू हुनुहुन्छ, तपाईँको जति पनि फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
मित्रहरूको, उद्बोधन गरेको दाईको, सम्पूर्ण भक्तवत्सल भगवानको।
जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ
धन्यवाद खेमराज भाइ। अब यतिखेर मैले चाहिँ धेरै अगाडि चिनेको तर पछि धेरै हिट भएको सकस एक सही छक्का पन्जा लगायत थुप्रै।
उहाँहरूलाई यही भन्न चाहन्छु कि हजुरहरू पनि यो अभियानमा सारिक भइदिनु होला, आफ्नो तर्फबाट सेवा गर्नु होला, यही भन्न चाहन्छु।
म्याम नमस्कार।
नमस्कार।
हजुर कुन ठाउँबाट आउनुभएको? समय आउनु भएको छ क्यारे?
हामी बानेश्वरबाट,
बानेश्वरबाट। हजुरको समूहको नाम?
नारायणेश्वर दिदीबहिनी समूह।
आज समूहबाट सबैजना आएर यहाँ सेवा पनि गर्नुभएछ।
हजुर,
यो पशुपति कोटिहोम महायज्ञ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हामीलाई एकदमै राम्रो लाग्यो।
योभन्दा पहिला पनि आउनु भएको थियो?
पहिला नै आएको थियो।
हजुर, आज चाहिँ सेवा गर्ने उद्देश्यले आउनुभएको थियो। समूहमा कतिजना हुनुहुन्छ?
हामी 38जना छौँ। 38।
38जना हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ तपाईँ जस्तै जसले हामीलाई सेवा गर्नुभयो, एउटा बालबालिकाको लागि भवन बनाउने, एउटा ज्येष्ठ नागरिकको लागि भवन बनाउने कुरा छ,
होइन, भवन बनाउनमा केही सहयोग होस् हाम्रो तर्फबाट भन्ने हिसाबले उ गरे हो, हामीले सहयोग गरे हो।
सबैलाई सबैजना हस् धन्यवाद। नमस्कार, कुन ठाउँबाट आउनुभएको?
नमस्कार। हजुर,
कुन ठाउँबाट आउनुभएको?
कुन ठाउँबाट?
हजुर, बानियाटारबाट हो।
बानियाटारबाट। हजुर हो,
कति वर्षको हुनुभयो?
85 लाग्ने भदौबाट।
ए, भदौबाट 85 लाग्ने। अनि यो पशुपति कोटिहोममा आउनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
रमाइलो,
रमाइलो मात्रै?
अति रमाइलो, अति रमाइलो।
अति रमाइलो।
भगवान् यहीँ हुनुहुन्छ, यहीँ रमाइलो।
हो। अनि के भन्नुहुन्छ अरू सबैजनालाई, के भन्नुहुन्छ त?
सबैजनालाई नारायण, सबैलाई बाई बाई भन्ने हो।
है, सबैजना आउन पनि भन्नुहोस्, सबैजनालाई आइदिनुहोस् पनि भन्नुहोस्।
हजुर, आइदिनु, जम्मैजना आइदिनुहोस्। बाई।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। प्रवीण कुँवर,
अनि कुन ठाउँबाट आउनुभयो?
गोदावरी टौखेल,
गोदावरीबाट हो। कतिमा पढ्नुहुन्छ हजुरको? कतिमा पढ्नु, कति वर्षको हुनुभयो?
11 कक्षा 6 मा पढ्छु।
कक्षा 6मा पढ्नुहुन्छ। यहाँ पशुपति कोटिहोम महायज्ञ लाग्दैछ भन्ने कुरा कसरी थाहा पाउनु भएको?
मम्मीहरूले भन्दा।
अनि आज आउनुभयो हेर्नको लागि शनिबारको दिन, अनि यहाँनिर यस्तो देख्दाखेरि कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। अनि अब सबैजना साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
सबैजना यहाँ घुम्न आउनु,
भगवानको
भगवानको दर्शन गर्न आउनु।
हस्, धन्यवाद।
हस्।
ए
नमस्ते।
हजुरको शुभ नाम?
स्वामी
कहाँबाट आउनु भएको?
रुकुम।
रुकुमबाट हो? घर तपाईँको रुकुम हो? अनि कति वर्षको हुनुभयो?
5 पुरा हुन लाग्यो।
यहाँ कहाँ आएको थाहा छ? कहाँ हो यो? पशुपति हो? हो, कस्तो लाग्यो ल भनिदिनुहोस् त।
राम्रो।
राम्रो लाग्यो हो? Thank you. आमा नमस्कार, कुन ठाउँबाट आउनुभएको आमा?
नमस्कार, म सिनामङ्गलको शक्तिनगरबाट
सिनामङ्गलबाट आउनुभएको। अनि यहाँ पशुपति कोटिहोम महायज्ञकै दर्शन गर्न लागि आउनुभएको हो?
दर्शन गर्न लागि आएको।
अनि हजुरलाई चाहिँ कसरी थाहा थियो यहाँ कोटिहोम महायज्ञ लाग्दैछ भन्ने कुरा?
अब मिडियाबाट आउँछ, यहीँ हामी पशुपति क्षेत्रभित्रै पर्छौँ, अब स्वाभाविक रूपमा थाहा भइहाल्छ नि।
हजुर हजुर। ए, आज हजुर त अब यो सिलिन्डर ग्याससहित आउनु भएको रहेछ, यहाँको धेरै देख्नुभयो होला कार्यक्रमहरू पनि, कस्तो लाग्यो हजुरलाई?
कार्यक्रमहरू राम्रो लागेको छ, धार्मिक कार्यक्रम भइरहेछ, खुसी लागेको छ।
हजुर। अनि अरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
म सबैलाई चाहिँ नि अब अहिलेको कलियुगको अवस्था आइसकेको छ होइन, यसमा चाहिँ अधर्मलाई छोडेर धर्मतिर लागौँ, सत्कर्मतिर लागौँ, सज्जन बनौँ, दुर्जन व्यवहार छोडौँ भन्न चाहन्छु।
हजुर हजुर हजुर। अब म तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। अब हजुर त अलिकति बिरामी हुनुहुन्छ, यसको सहायताले हिँड्नुभएको छ अहिले चाहिँ, अनि यहाँ कोटिहोम महायज्ञमा आउन मन चाहिँ कसरी लाग्यो हजुरलाई?
जसको धर्मप्रति आस्था हुन्छ त्यसलाई चाहिँ मठ मन्दिरमा जाने, यस्ता यज्ञहरूमा जान, दर्शन गर्न त स्वाभाविक मन लागिहाल्छ नि।
हजुर। अनि त्यसको साथै यो कोटिहोम महायज्ञको सानो बालबालिकाहरूको लागि भवन निर्माण गर्ने अनि ज्येष्ठ नागरिकहरूको लागि पनि भवन निर्माण गर्ने भन्ने चाहिँ अर्को एउटा उद्देश्य पनि छ कोटिहोमको।
हजुर हजुर।
अब धेरैले सेवा पनि गरिराख्नु भएको छ। अरू सबैजना भक्तजनहरूलाई के आह्वान गरिदिन चाहनुहुन्छ तपाईँले?
अब यस्तो यस्तो महान कार्यको लागि चाहिँ सकेसम्म आफ्नो दिल खोलेर सहयोग गर्नको लागि आह्वान गर्छु।
हजुर, हस्, धन्यवाद।
त्यही हो।
हस् आमा,
आफू चाहिँ सकेको दान आफू तुला दान गरेर आएको छु, केही चाहिँ आफ्नो हिसाबले सकेको मेरो तर्फबाट रहन्छ, त्यही हो।
हजुर हजुर चाहिँ यो तुला दान गर्नको लागि आउनुभयो आज।
हजुर, म आज तुला दान गरेर आएँ।
ल हस्, धन्यवाद आमा।
हस्, धन्यवाद।
सम्पूर्ण दिदीहरूलाई राधे राधे नमस्ते। आराम हुनुहुन्छ सबैजना?
सबै आराम छ।
ल दिदी बताइदिनुहोस् हजुर कुन समूहबाट आउनुभयो आज?
हामी सबैलाई नमस्कार, विशेष यो टेलिभिजन हेरिरहनेलाई।
हजुर
हामी कोटेश्वर जडीबुटी वडा नम्बर 32बाट वैभव लक्ष्मी महिला समूहबाट हामी आएको।
आज चाहिँ यहाँ कोटिहोम महायज्ञको दर्शन गर्न आउनुभयो सबैजना। अनि कस्तो लाग्यो दिदी यहाँ तपाईँलाई?
हामीलाई खुसी लाग्यो बाबु, एक अर्कालाई सहयोग गरेर माथि उठाउनु हामी मानवको कर्तव्य हो। त्यसको लागि हामीलाई निम्तो दिनुभएको छ यहाँको
आयोजकले
आयोजकले। अनि त्यसैको सम्मान गरेर आज हामी यहाँ आएका छौँ 25-30 जना दिदीबहिनीहरू।
25-30 जना दिदीबहिनीहरू आउनुभएको छ। अब यसको आफ्नै लक्ष्य पनि छ, बालबालिकाको लागि भवन बनाउने अनि ज्येष्ठ नागरिकहरूको लागि भवन बनाउने। अनि तपाईँले भनिदिनुहोस् अब सबैजना तपाईँहरू जस्तै दिदी आमा समूहलाई के भन्न चाहनुहुन्छ?
सबैलाई चाहिँ भगवानको कृपाले सबै यो देश विदेशमा रहेका जम्मै सबै दिदीबहिनीलाई सधैँ सुख शान्ति देशमा राम्रो आओस्, भगवानको कृपाले सधैँ राम्रो भएर उन्नति प्रगति सबै रक्षा होस् भन्ने चाहन्छु।
हजुर
त्यो पनि हो र अनि एउटा कुरा कस्तो भने सबै महिला समूह दिदीबहिनीहरूले सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग
हजुर हजुर,
सहयोग गर्नुहोला।
गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
ल हस्, धन्यवाद दिदी है। सर र उहाँहरूको ल्याउनुहोस् त। नमस्कार।
नमस्कार,
हजुर, कुन ठाउँबाट आउनुभएको बुवा?
म बागडोल।
बागडोरबाट आउनुभएको। आज यहाँ आएर सेवा पनि गर्नुभयो है।
हजुर, 85।
कति वर्ष हुनुभयो हजुर? 85 हुनुभयो। अनि तपाईँ त यो कोटिहोम महायज्ञमा आउनुभयो, कस्तो लाग्यो हजुरलाई यो कोटिहोम महायज्ञ?
राम्रो राम्रो छ।
एकदम राम्रो छ। अब 85 वर्ष पुग्नु भएछ, योभन्दा पहिला तपाईँले यो यस्तो खालको कोटिहोम, यति ठुलो कोटिहोम देख्नु भएको थियो कि थिएन?
थिएन, पहिलोपटक।
यो पहिलो पटक हो। अनि के भन्न चाहनुहुन्छ त बुढाबुढीहरूको लागि घर बनाउने, भवन बनाउने, साना बालबालिकाको लागि भवन बनाउने कुरा छ, के भन्न चाहनुहुन्छ अरू सबैलाई?
अब भगवान्ले कहाँ बनाएका छन् त्यहीँ होला नि, भगवान्ले जहाँ बनाएका छन् त्यहाँ।
हजुर, ल हस्, धन्यवाद बुवा।
धन्यवाद।
आउनु। हजुरको शुभ नाम?
दीर्घ खड्का,
कुन ठाउँबाट आउनुभयो आज कोटिहोम महायज्ञको दर्शन गर्न?
गट्ठाघर, भक्तपुर।
कस्तो लाग्यो हजुरलाई यो पशुपति कोटिहोम?
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो छ। अनि यहाँ आएर आज सेवा पनि गर्नुभयो, अनि के भन्नुहुन्छ अरू सबैजनालाई यहाँ सेवा गर्नको लागि के आग्रह गर्न चाहनुहुन्छ?
हजुर हजुर। यो मानव सेवा आश्रममा जो दान गरेर पुण्य कमाउनु राम्रो हो। अनाथ बालबालिकाहरूलाई र अनाथहरूलाई र बुढाबुढीलाई, ज्येष्ठ नागरिकहरूलाई र असहाय छोराछोरीहरूलाई केही सहयोग गर्दाखेरि हामीलाई पुण्य प्राप्त हुन्छ र उनीहरूको पनि जीविकोपार्जन र उनीहरूको पनि जीवन धान्न सजिलो हुन्छ।
हस्, धन्यवाद। दिदी हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
उर्वशी राणा, पुतली सडक।
अनि कुन ठाउँबाट आउनुभएको? पुतली सडकबाट आउनुभयो, आज पशुपति कोटिहोम महायज्ञमा आउनुभयो, सेवा पनि गर्नुभयो है त। अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ पशुपति कोटिहोम महायज्ञ?
मलाई एकदमै रमाइलो, एकदमै खुसी लागिरहेछ।
एकदम खुसी लाग्यो त।
हजुर।
अनि के भन्न चाहनुहुन्छ त सम्पूर्ण भक्तजनहरूलाई जतिलाई पनि यहाँ आउन अर्थात् के आह्वान गरिदिन चाहनुहुन्छ?
ए हजुरहरू पनि यस्तै आएर यस्तै सेवा गरिदिनु होला, भगवान्ले सबैको कल्याण गरून् यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर हस्।
नमस्कार।
नमस्कार,
कुन ठाउँबाट आउनुभयो? हजुरको शुभ नाम?
मेरो निर्मला खनाल, म गोदावरीबाट।
गोदावरीबाट आउनुभएको। अनि आज गोदावरीबाट आउनुभयो, गोदावरीमै हाम्रो मामा घर छ भन्ने थाहा छ हजुरलाई?
थाहा छ, नजिकै यो गोदावरी त टौखेलमै हो घर।
बालबालिकाहरू छन्, जानुहुन्छ कहिलेकाहीँ?
हजुर छन्, जान्छु, आजीवन सदस्य पनि छु।
ए तपाईँ आजीवन सदस्य।
पोहोर सालको सप्ताहमा
ए अनि हेर्नुहोस् त यहाँ त एकदम ठुलो कोटिहोम महायज्ञ लागेको रहेछ।
बुहारीलाई यहाँ स्वयंसेविका गर भनेर पठाएको छु, अथवा स्टाफ जे सेवा गर्ने।
हजुर, अनि हेर्नुहोस् त एकदम रमाइलो छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम खुसी हलुङ्गो लाग्यो त्यहाँ जाँदा भित्र कस्तो खुसी लाग्यो,
हजुर, अनि अब के भन्न चाहनुहुन्छ त तपाईँ? त आजीवन सदस्य बनिसक्नु भएको रहेछ, अब मामा घरको बारेमा तपाईँलाई सबै थाहा छ, ल सबैलाई भनिदिनु न मामा घरमा कस्ता खान बच्चा, त्यहाँ कस्तो सेवा दिन्छ,
एकदम राम्रो छ त्यहाँ। घरका हाम्रा बच्चाहरूलाई त्यो गर्न सकेको छैन, त्यति राम्रो छ त्यहाँ, त्यति राम्रो छ खाना, त्यस्तै राम्रो बस्न।
त्यति राम्रो गरेर राख्यो। अब त्यस्तै भवन निर्माण गर्ने भन्ने कुरा छ नि त माता, अब त्यसको लागि
अब सकेको सहयोग गरौँला नि सबै मिलेर।
हजुर सबैजनालाई अब के आग्रह गर्न चाहनुहुन्छ?
सबैजनाले जति सक्नुहुन्छ आफ्नो गच्छे अनुसारले, कर भएन तर त्यहाँको लागि अलिकति कोसिस गरेर जम्मा गरौँ सबै मिलेर।
हजुर, हस्, धन्यवाद। हजुरलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ है।
हस्, thank you.
हामी सुनेअनुसार तपाईँ धादिङबाट यहाँ आएर सेवा गर्नुभएको छ अरे, धादिङदेखि एक दिन लाएर आउनुभयो।
हजुर। हजुर,
अनि सबभन्दा पहिला त अब कोटिहोम, यो पशुपति कोटिहोम महायज्ञ तपाईँले टेलिभिजनमा हेर्दै गर्दा, मोबाइलमा हेर्दै गर्दा र प्रत्यक्ष रूपमा आउँदाखेरि के फरक पाउनुभयो?
एकदम आनन्द लाग्यो होइन। यहाँ आएपछि चाहिँ एकदम छुट्टै किसिमको अब धार्मिक स्थलमा आएर होला छुट्टै आनन्द, भगवान्मा भक्त,
एकदम आनन्द आयो पशुपति क्षेत्रमा आउँदा। अब हजुरले चाहिँ 1 लाखभन्दा बढी सेवा गर्नुभएको छ। 1 लाखभन्दा बढी सेवा गरिसकेपछि मामा घरमा रहेका कुनै पनि बालबालिकाको अभिभावक गर्न पाइन्छ, थाहा छ हजुरलाई?
थाहा छ।
अनि आज 1 लाख सेवा गर्ने धादिङबाट यहाँ आएर सेवा गर्ने मन चाहिँ कसरी लाग्यो?
मन अब बाबा मम्मीहरूले पहिल्यैदेखि नै सेवा धर्म गर्नुपर्छ, आफूले कमाएको केही पर्सेन्टहरू चाहिँ
फेरि हाम्रो हजुरआमा आउनुभएको थियो धादिङबाट चाहिँ हजुरआमा आउनुभएको थियो क्या। अनि हजुरआमालाई चाहिँ अब खुसी मिल्छ होइन, मनमा शान्ति मिल्छ, अनि त्यही भएर चाहिँ हामीले अब गरौँ भनेर। अनि
बुवा आमाको खुसी नै हाम्रो खुसी।
हजुर
स्पेसल भगवान् भनेको चाहिँ मन्दिर धाउनु साथसाथै बुवा आमालाई खुसी राख्यो भने नि त्यहाँ उहाँ नै भगवान् हो जस्तो लाग्छ। उहाँहरूको इच्छा अनुसार अनि हामीहरूलाई पनि इन्ट्रेस्ट भएको कारणले गर्दा।
हजुर, आमाको नाम के थियो अरे?
खेम कुमारी डलाकोटी, उहाँ 75
उहाँ कति वर्ष हुनुभयो? 75 वर्ष। 75 वर्षमा हजुरहरू चाहिँ आमाको
नातिनीहरू।
नातिनी। आज नातिनीहरू आएर यसरी सेवा गर्नुभयो। अब अरूलाई जस्तो कि हाम्रो एउटा भवन निर्माण गर्ने लक्ष्य छ होइन, तपाईँले थाहा पाइसक्नु भएको छ, अरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
सके धनले सहयोग गर्नुहोस्, नसके मनले भए पनि आएर बाबा सुनेर पनि एक थुके सुख हजार थुके नदी भन्छ। त्यसै गरी एक एक रुपियाँ भए पनि सङ्कल्प गरेर यो महान यज्ञ एउटा घर बनाउने उद्देश्यले राखेको यज्ञ चाहिँ अवश्य सफल गरौँ, सफल हुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, कुन ठाउँबाट आउनुभएको?
नमस्कार बाबु, हामी दरबिटी,
अनि हजुरको शुभ नाम?
शुभ नाम भगवती केसी।
कति वर्ष हुनुभयो?
म 84
हजुर, 84 वर्ष हुनुभयो। तपाईँको 84 वर्ष पुग्दासम्म हेर्नुहोस् त, यहाँ त निकै ठुलो कार्यक्रम रहेछ। यस्तो कार्यक्रम पहिला हेर्नु भएको थिएन?
थिएन।
यति ठुलो हेर्नु भएको थिएन कार्यक्रम चाहिँ? हेर्नु भएको थियो, ठुलो हेर्नु भएको थिएन? हजुर। अनि आज त्यहाँ सेवा गर्न पनि आउनुभएछ है, अनि यो सेवा गर्ने मन चाहिँ कसरी लाग्यो?
लाग्यो मन बाबु, अचम्म पत्तासँग लाग्यो, घरबाट राम्ररी निस्किएकै होइन।
हजुर है, हो,
हजुर, मन यहाँ कम्पना थियो नि।
यहाँ देख्दाखेरि अब गरिब दुखीको लागि गरौँ भन्ने। हजुर।
हजुर हजुर हजुर,
अनि के भन्नुहुन्छ त अरू सबैजनालाई?
सबै हजुरहरूले सबैले दुखी गरिबलाई सहयोग गर्नु पर्यो सबैले।
हजुर,
त्यही हो मैले भन्नु।
सबैलाई त्यही भन्नुहुन्छ।
हजुर, हस्।
ल हुन्छ आमा, धन्यवाद। नमस्कार,
नमस्कार बाबु, नमस्कार।
कुन ठाउँबाट आउनुभएको?
सीता पाइलाबाट
कति वर्ष हुनुभयो?
80 पुग्नु लागि।
80 पुग्न लाग्नुभयो। हेर्नुहोस् त, यहाँ त कति ठुलो कोटियम लागेको रहेछ है।
छ गोटी जय होस्, सबको जय होस्, भगवान् कल्याण।
अनि तपाईँ त 85 वर्ष पुग्नु भएछ, यति ठुलो कोटी होम योभन्दा पहिला देख्नु भएको थिएन?
हामी केटीकेटी नै थियौँ, हामी केटीकेटी नै थियौँ पहिला, अब अहिले पो थाहा भयो त सबै।
हामीले देखेको छैन पहिलो पटक हो।
अनि कस्तो लाग्यो तपाईँलाई?
धेरै धेरै राम्रो लाग्यो नि बाबु, सबैको जय होस्।
आज आएर त्यहाँ सेवा पनि गर्नुभएछ बालबालिकाको लागि, वृद्ध वृद्धाको लागि।
हजुर,
अनि यो सेवा गर्ने मन चाहिँ कहाँबाट आयो फेरि?
आयो यहीँबाट भगवान्ले नै दिनुभयो नि त,
पशुपतिनाथले दिनु हो।
भगवान्ले दिनुभयो।
दिनुभयो नि त।
अनि के भन्नुहुन्छ त सबैजनालाई?
सबैलाई जय होस्, सबैको आनन्द होस्, कहीँ केही विघ्न बाधा नहोस्। भगवान् कोटी होमको प्रभावले सबैलाई आनन्द होस्, शान्ति होस्, शान्ति होस्।
शान्ति होस् भन्नुहुन्छ।
हजुर,
हस्, धन्यवाद।
सबैको मन यही सेवामा लागोस् भन्न चाहन्छौँ
लागोस्।
हस् हस्
सबैजनालाई। व्यक्तिको मात्र नभएर देशकै चाहिँ राम्रो होस्, शान्ति होस् र सबै थोक अहिले जुन भइरहेको छ नि तिनीहरू चाहिँ सबै चाहिँ मुक्त होस् भन्ने यो कोटिहोमको प्रभावले गर्दा चाहिँ होइन, भगवान्ले शान्ति।
शान्ति, सबलाई शान्ति भनेपछि सबै संसार शान्ति भइहाल्यो।
हस्। नमस्ते।
नमस्ते।
हजुर, कुन ठाउँबाट आउनुभएको?
हामी चाहिँ श्री अरविन्द योग मन्दिर आश्रम परिवार।
आज पशुपति कोटिहोम महायज्ञमा आएर आफ्नो नृत्य प्रदर्शन गर्नुभयो, कस्तो लाग्यो
एकदमै रमाइलो लाग्यो। यति धेरै मान्छेहरूले हाम्रो पर्फर्मेन्स हेर्न पाउनुभएको थियो। हामीले पनि यति धेरै मान्छेहरूको अगाडि फर्स्ट टाइम पर्फर्मेन्स गर्दा धेरै रमाइलो लाग्यो।
है? अनि तपाईँहरू त अरू अरू स्थानमा पनि जानुहुन्छ होला, उहाँले भने जस्तै यहाँमा त एकदमै धेरै जनसागर पनि छ। अनि ठुलो पण्डाल, यति धेरै ठुलो पण्डालमा यो नृत्य प्रस्तुत गर्दा कस्तो लाग्दो रहेछ?
अलि अपसेट भइन्छ, अलि डरहरू पनि लाग्दो रहेछ, तर यहाँ चाहिँ यतिजनाहरू हेर्न आउनुभएको त्यहाँ रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर।
आज तपाईँले प्रस्तुत गर्नुभएको नृत्यमा चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ?
म त एकदमै।
एकदमै खुसी हुनुहुन्छ।
हजुर,
अब फेरि पनि यहाँ आएर नृत्य प्रदर्शन गर्ने कि नगर्ने?
अर्को सब अबको सोमबार पनि फेरि आउनेछौँ यहाँ।
हो।
हजुर।
अनि हजुरहरूलाई यति राम्रो नृत्यको लागि सिकाउने, यो ड्रेसअप गर्ने चाहिँ कसले गर्छ?
हाम्रो गुरु हुनुहुन्छ मुदिता दिदी, उहाँले गर्नुहुन्छ सबै।
उहाँले चाहिँ गर्नुहुन्छ।
हजुर,
अब के छ भने हाम्रो चाहिँ एउटा सानो बालबालिकाहरूको लागि भवन बनाउने, कोही नभएको आमा बुवाहरूको लागि पनि भवन बनाउने भन्ने चाहिँ एउटा लक्ष्य छ कि। अब हजुरहरूले चाहिँ सबैजनालाई के आग्रह गर्न चाहनुहुन्छ?
हामीले यो कामको लागि बेस्ट अफ लक भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, thank you.
Thank you.
म देखेन उहाँहरूलाई। ल नमस्कार, राधे राधे। कुन ठाउँबाट आउनुभएको?
हामी श्री अरविन्द आश्रम थानकोटबाट।
हजुरको शुभ नाम?
बिनु आचार्य।
हजुरको?
पुष्पा विश्वकर्मा।
हजुरको नि?
करुणा बस्नेत।
तपाईँको?
अरू प्रभा भूषाल।
तपाईँ चाहिँ यो नृत्यहरू निकै विभिन्न ठाउँमा प्रदर्शन गरिराख्नुहुन्छ। भरतनाट्य प्रस्तुत गर्दाखेरि रमाइलो कि अन्य डान्सहरू देखाउँदा रमाइलो लाग्छ?
बढी चाहिँ भरतनाट्यम देखाउँदै मजा लाग्छ।
पहिलेबाटै गरे हुनाले है।
हजुर।
अनि आज चाहिँ यो पशुपति कोटिहोम महायज्ञमा आउनुभयो, यति ठुलो कार्यक्रममा आउनुभयो, यति ठुलो कार्यक्रममा आफ्नो प्रस्तुति देखाउन पाउँदा कस्तो लागेको छ?
यो पशुपति आउन एकदमै धोको थियो, अझ बढी राधिका दासी हुँदाखेरि चाहिँ अझ बढी आउनु धोको थियो। एकदमै खुसी लाग्यो भेट्न पाउँदा, हजुरहरूलाई देख्न पाउँदा नि खुसी लाग्यो।
हजुर। अनि त्यसै गरी यहाँनिर चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो त आजको यो आफ्नो नृत्य प्रस्तुत गर्दा?
एकदमै रमाइलो, उत्साहका साथ हामी नाच्यौँ, राम्रो लाग्यो।
अब फेरि पनि आउने कि नआउने यहाँ प्रस्तुत गर्नको लागि?
अब फेरि पनि आउने हो, मौका मिले आइराख्ने।
फेरि पनि आउने हो? हो, एकदम रमाइलो लाग्यो।
हजुर। हजुर।
अनि के भन्नुहुन्छ सबैजनालाई?
मैले चाहिँ हामीलाई यस्तो राम्रो प्रोग्राममा नृत्य गर्ने अवसर दिएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
फेरि पनि यस्तै अवसरहरू मिलाउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, मैं इंडिया से आई हूँ। इंडिया उत्तराखंड पिथौरागढ़ से आई हूँ। मुझे यहाँ बहुत अच्छा लगा, बहुत अच्छा लगा मुझे यहाँ आके। मैं पशुपतिनाथ के दर्शन करने आई हूँ। इनकी सम्मान मिला मुझे, मुझे बहुत अच्छा लगा, बहुत अच्छा लगा। धन्यवाद।
धन्यवाद।
आज पशुपति कोटिहोम महायज्ञमा आउनुभयो, हजुरलाई चाहिँ कोटिहोम कस्तो लाग्यो?
एकदम रमाइलो भयो, एकदम मन शान्त भयो, एकदम रमाइलो। हाम्रो यहाँ मेरो बाबुले यहाँ फोटोग्राफी गर्छ अनि हाम्रो सम्मान भयो। अनि यस्तो भगवान्ले पशुपतिनाथले पुरा देशमा सबको कल्याण गरून्, सबको रक्षा गरून्। जय भोलेनाथ।
अनि साथमा हाम्रो इन्डियाबाट पनि आउनुभएको छ।
साथमा उहाँ मेरो मम्मी हुनुहुन्छ होइन, उहाँले चाहिँ खुसीले मैले चाहिँ पशुपतिनाथको दर्शन गर्छु भनेर त्यति टाढाबाट, उहाँ चाहिँ मेरो बहिनीको छोरा त, उहाँ चाहिँ बहिनीको छोरा, उहाँ पनि इन्डियाबाट आउनुभएको छ।
हजुर,
मम्मी आपको कैसा लगा यहाँ के?
मुझे बहुत अच्छा लगा यहाँ। मैंने अपने मेरा नाती यहाँ फोटोग्राफर है और मैं उसके वजह उसके थ्रू यहाँ पहुँची हूँ।
मन
मुझे बहुत अच्छा लगा इधर आके। और पशुपतिनाथ मेरे नाती को बहुत उन्नति दे और सबका भला करे और आप सबका कल्याण करे पशुपतिनाथ का।
सबके रक्षा।
सबैलाई नमस्कार।
नमस्कार,
हजुर कुन ठाउँबाट आउनुभएको?
हामी सरस्वती नगर योग शिविरबाट आएको हामी।
योग शिविरबाट आज यो पशुपति कोटिहोम महायज्ञको दर्शन गर्न आउनुभयो है।
हजुर हो हजुर,
अनि कस्तो लागिरहेछ हजुरलाई यो आजको यस कोटिहोम महायज्ञ?
एकदम राम्रो, धार्मिक क्षेत्रमा आएको छौँ, एकदम राम्रो, खुसीको कुरा हो।
अनि आज कतिजनाको समूह आउनु भएको छ?
हामी 50 जना होला, हामी यहाँ 50, 55, 60 जना छौँ हजुर।
50-60 जना छौँ। हजुर।
हामी
50-60 जना आउनु भएको छ है। अब यसको चाहिँ आफ्नो उद्देश्य पनि छ। तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ, सम्पूर्ण भक्तजनहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
गरौँ योग, रहौँ निरोग भन्न चाहन्छौँ।
सधैँ आउनुहोस् होइन, यहाँ आउनु यो महायज्ञमा सफल पारिदिनुहोस्, आउनुहोस्,
योग पनि गर्दै गरौँ, अध्यात्ममा लागौँ, योग पनि गरौँ, योगको माध्यमबाट जाउँ, माथि गन्तव्यमा पुगौँ भन्ने छ।
ल, यो पशुपति कोटिहोमलाई सफल पार्नको लागि चाहिँ के सल्लाह दिनुहुन्छ?
अझ भव्य सभ्य होस्, राम्रो होस्।
यस्तै कार्यक्रमहरू आध्यात्मिक छौँ,
हामीले के सेवा गर्ने भावले हामी आइरहेका छौँ, आफ्ना के सेवा हामी तक्राउँछौँ स्वामीलाई होइन गर्नु भन्ने एउटा भाव छ हामीसँग।
हस्, धन्यवाद।
आध्यात्मिक।